नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा अत्यन्तै विशेष व्यक्तिसँग हामी संवाद गर्दैछौँ, जो 100 वर्ष पुग्न अब जम्मा एक महिना मात्रै बाँकी छ। 100 वर्ष पुग्न एक महिना बाँकी रहँदा पनि उहाँको दिनचर्या उत्तिकै सक्रियतापूर्वक अगाडि बढिराखेको छ। आज पनि उहाँ फुत्रुङ फुत्रुङ हिँड्दै सर्वोच्च अदालतमा पुगेर बहस पैरवी गर्नुहुन्छ। केही दिन अगाडि मात्रै उहाँले राष्ट्रिय परिचय पत्र खारेज हुनुपर्छ र यो राष्ट्रिय परिचय पत्र गलपासो हो, यो नेपालीका लागि खतरा छ भनेर त्यसको विपक्षमा बहस गर्नुभएको थियो। तर दुर्भाग्य भनौँ, सर्वोच्च अदालतको पूर्ण इजलासले, जहाँ प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित अन्य दुईजना न्यायाधीशको पूर्ण इजलासले यो मुद्दालाई खारेज गरिदिएको भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा आइराखेको छ। सर्वोच्च अदालतले जसरी इम्बोस्टको विषयमा फैसला गर्यो, त्यस्तै अर्को एउटा गैर संवैधानिक फैसला चाहिँ राष्ट्रिय परिचय पत्रका विषयमा गरेको हामीलाई आभास भएको छ। देशव्यापी रूपमा नागरिकहरू त्रसित छन्, त्राइमाम छन्, भयको अवस्थामा जीवन काटिरहेका छन्। वरिष्ठ अधिवक्ता, उहाँभन्दा जेठो अधिवक्ता सायद यो धरतीमा अब हुनुहुन्न, कृष्ण प्रसाद भण्डारी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले मलाई अनौपचारिक रूपमा भन्नुभएको थियो, लोकेन्द्रबहादुर चन्द मेरै ल फर्ममा बसेर काम गर्नुभएको हो, आज प्रधानमन्त्री बन्नुभयो। उहाँले मसँग भन्नुहुन्छ, लोकेन्द्रबहादुर चन्द मेरो ल फर्ममा बसेर काम नगरेको भए सायद उहाँ प्रधानमन्त्री होइन, कुनै प्रहरी अथवा निजामती कर्मचारीको माथिल्लो तहमा पुग्नुहुन्थ्यो होला। मेरो सङ्गतले उहाँ पुग्नुभयो, तर म यहाँ छु, मैले अरूलाई बनाएँ, म चाहिँ बहस गरेर जीवन काटिरहेको छु, म त्यहाँ पुग्न सकेन, राजनीतिमा सफल हुन सकेन भनेर उहाँले आफूलाई अभागी ठानिराख्नु भएको थियो। आज म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता, उहाँभन्दा वरिष्ठ अर्को कोही पनि छैन, कृष्ण प्रसाद भण्डारीसँग राष्ट्रिय परिचय पत्रको विषयमा जुन सर्वोच्च अदालतबाट भएको फैसला छ त्यसै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता, ज्येष्ठतम ज्येष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद है, स्वागत है, धन्यवाद।
यहाँको स्वास्थ्य अवस्था कस्तो छ?
होइन, मेरो खुट्टा कमजोर छ।
हजुर
अलिअलि के पेसाब पनि गडबड छ, तर म पेसाब पनि धेरै गर्छु, किन पानी नखाए किडनी खराब हुन्छ, पानी खाए पेसाब यही अलिकति खराबी छ।
हजुर,
शरीर जाने एकदम ठिक छ, काम जाने सब ठिक छ।
कम्मरभन्दा माथि सब ठिकठाक छ, तल खुट्टाको अलिकति समस्या।
अहिलेसम्म किन बुद्धि पनि ठिक छ भने, किनभने मैले कसैलाई बुद्धि दिन्छु नि, उसले स्वीकार गर्दछ। भन्दाखेरि मेरो बुद्धि स्वीकार गर्छ, मसँग बुद्धि रहेछ भनेर अन्दाज हुन्छ मलाई नि।
हजुर,
त्यसैले अहिले शरीर जाने राम्रै छ।
अब अहिले पनि सर्वोच्चमा गइराख्नुहुन्छ, हिँड्दै हिँड्दै बहस गर्नुहुन्छ। केही दिन अगाडि मात्रै राष्ट्रिय परिचय पत्र जस्तो विषाक्त गलपासो नेपाली समाजमा, नेपाली जनता, नेपाली नागरिकका लागि अत्यन्तै विषाक्त बनेको राष्ट्रिय परिचय पत्रको विरुद्धमा यहाँले बहस गर्नुभयो।
हो,
सर्वोच्चबाट जुन फैसला आयो नि, यो फैसलालाई यहाँले कसरी लिनुभएको छ?
अब
राष्ट्रिय परिचय पत्र सम्बन्धी मुद्दा नै खारेज भयो पूर्ण इजलासले भन्छन्, के हो खास यो?
त्यो म यहाँले बताउँछु। हाम्रो नागरिकता ऐन, नागरिकता जुन व्यवस्था हो नि, त्यो संवैधानिक व्यवस्था हो, संवैधानिक व्यवस्था हो, संविधानमा उल्लेख गरेको।
हजुर,
आज चाहिँ सरकारको सूचना यो परिचय पत्र ऐन छ नि, त्यो ऐन अनुसार सूचना नै के नागरिकताको साटो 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 हात्तीको साथै बाख्रो हुन्छ हुन सक्दैन नि। साटो नागरिकता हाम्रो अधिकार हो, हुँदैन। दोस्रो त्यसैले यसले अगर त्यो खारिज किन गर्नु, त्यो फैसला हेरेर भन्न सकिन्छ, सबै अलिक टिप्पणी गर्न सजिलो छैन। तर मेरो दृष्टिकोणले यसले हाम्रो संविधानको मर्यादालाई घोर अपमान गर्यो। सट्टा नागरिकता संविधानमा लेखिएको कुराको सट्टा ऐनले गर्छ? कहीँ हुन्छ? हुनै सक्दैन।
ऐनले देश चलाउन खोज्यो होइन?
ऐनले गर्न सक्छ? त्यो ऐन होइन, सूचना ऐन होइन। हाम्रो कानुन व्याख्या ऐन पढ्नुहोस्, ऐनको व्याख्या छ, ऐन कानुन नियम ऐन हो, सूचना ऐन होइन। त्यो सूचना ऐन नभइकन, त्यो सूचनाले संवैधानिक व्यवस्थाले काट्न सक्छ? सक्दैन। दोस्रो आर्थिक, म एउटा कुरा के भन्न चाहन्छु भने आर्थिक पनि भन्न चाहन्छु। हाम्रो शास्त्रले के भन्छ भने यो जुर्मानी परिचय अधर्म निष्पत्ति भएको नागरिकतालाई लोप गर्ने, यो परिचय पत्र के हो के हो थाहा छैन। यसो आज हेर्नुहोस् मान्छे, आज मैले आज फोटो एउटा हेरेँ, जाडो महिनामा एउटा मुसरले पुलको मुनि परालको छाउमा बसेर आज के देखेको छु, हाम्रा मन्त्री, हाम्रो अफिसर, हाकिम एसीमा बस्छन्, हाहाकार छ, 3 करोड गाडीमा चढ्छन्। जब यो हाम्रो उस समानता, नेपाली जनता समान होइन त मुसर नेपाली होइन, त्यो जाडो महिनामा घरसम्म चाहिँ छैन, तर एसी चाहियो होइन, 3 करोडको घर चाहियो, यो अन्याय हो। हाम्रो अर्थशास्त्रमा के भन्छ भने प्रिभेन्टिभ वर्क भन्छन्। कुन चिज चाहियो? पहिले घाँस बाँस कपास चाहिएन, छ कति अन्याय गरेको छ। त्यसैले म के भन्न चाहन्छु, यो सर्वोच्चको फैसला नगरेर कमिटी सजिलो हुँदैन। तर मेरो अहिले दृष्टिकोणले यो घोर पाप हो, घोर अन्याय हो, घोर अन्याय हो, घोर संविधानको विपरीत हो। अर्को आठै तपाईँ कहाँ सोच्नु, पहाडका कुनाका भोटेहरू एउटा घरमा जाने, कुनामा जान्छ, त्यसले सरकारी सुविधा नपाउने, त्यो मुसलले सरकारी सुविधा नपाउने, त्यसले पुरुष लिन जान सक्छ भन्दाखेरि त्यसले क्षमता हो। हाम्रो संविधानले के भन्छ, नागरिक समान छ, सरकारको अधिकार समान रूपमा प्रयोग गर्न पाउँछ। त्यो मुसलले कसरी प्रयोग गर्छ? त्यो पहाडका चाहिँ कुन्तला बसेको पहाडले त्यसले क्षमता पाउँछ?
किन यस्तो भयो त? हामी त पटक पटक आन्दोलन गऱ्यौँ नि, यहाँ आफै पनि आन्दोलनमा सहभागी हुनुभयो पक्कै पनि, 7 साल पनि यहाँले देख्नुभयो, 46 साल यहाँ आफै सहभागी हुनुभयो होला, 62-63को आन्दोलन पनि देख्नुभयो, मधेस आन्दोलन पनि भयो। तपाईँले भनेको जस्तो त्यो मुसहर, त्यो सीमान्तकृत, त्यो गरिब, त्यो दुखी, बिहान खाए बेलुका के खाउँ भन्ने मान्छेहरूले सरकारी सुविधा किन पाउन सकेन? मन्त्रीहरू आज तपाईँले पटक पटक भनिरहनु भएको छ, एसीमा बस्छन्, करोडौँका गाडीमा चढ्छन्, प्रचण्डले 55,000को जुत्ता लाएर मर्निङ वाक गरेको तपाईँले पनि देख्नुभयो, केपी ओली त्यस्तै घडी बाँध्छन्, शेरबहादुर देउवाको आलिसान जीवन त्यस्तै छ, जनताले किन पाएन?
हो, हेर्नु कुरा के छ भन्दाखेरि हाम्रो नेपाली जनताहरू बडो सन्तोषी छन्, होइन? सन्तोष गर्ने, थोरै खाने गर्ने, त्यो जनताले ठगे, नयाँ नयाँ चस्मा देखाए, ठगे, बुझ्दैन? मैले तपाईँले भने नि त्यसरी यो कति घोर पाप हो भन्छु। आज म भन्छु एउटा सुर्खेतलाई, मैले सुर्खेत गएको छु, चारैतिर पहाड छ, त्यो खरे खोलालाई सिँचाइको व्यवस्था गर्दैन, सार काउराले खुवाइदिन्छ। त्यो नगर्ने हाम्रो अर्थशास्त्रमा के भन्छ, प्रिभेन्टिभ वर्क भन्छ। जनताले के चाहिएको छ? खाना, के स्वास्थ्य, शिक्षा, काम दियो, न खाना दिएछ, न स्वास्थ्य दिएछ, न शिक्षा दिएछ, न काम दिएछ। कुनै पनि काम भ्रष्टाचार यति अगाडि बढिरहेछ, तपाईँ कुनै पनि काम गर्न सक्नुहुन्न, कुनै काम गर्न सक्नुहुन्न, खालि कुरा गर्नु छ।
किन भयो यस्तो? सुशासन किन हुन सकेन? विधिको शासन किन हुन सकेन?
यसको बारेमा म के भन्न चाहन्छु भन्दाखेरि एक चाहिँ भन्न चाहन्छु, हुन्छ हाम्रो लेखनाथजीले भनेका छन्, गुरुग्राही जहाँ छन् बेकमसा गोरी। फेरि नेपाली कस्तो छ भन्दाखेरि पिचराको सुगा, अलिकति चार धान दियो भने दन दन जय जय गर्छन्, होइन? फेरि के भन्छन्, ए नेपाली पढेर के हुन्छ, पढी त वर्ग भएको खालि गरिब करा छ गरिब भएको, त्यसो यिनीहरूले चाहिँ यो गरिब हाँकिराखेका छन्, झुटा जनता भरो गरिरहेछन्, यही हालत। अब जति देशभक्तहरू लाखा फाका लागे, लाखा लागे, उनीहरू लाखा फालिदिए, यी अधर्महरू देशका दुश्मनहरू अहिले सत्तामा पुगे, के गर्ने? यही हो शक्ति हो, देशका दुश्मनै उनीहरू
देशका दुश्मन रहेछन् है सत्तामा पुगेका। तपाईँ हामीले त पठायो नि त, भोट हालेर पठाइयो, आन्दोलन गरेर पठाइयो, तपाईँ आफै पनि उनीहरूको लागि योगदान गर्नुभएको छ, पटक पटक उनीहरूको लागि बस पैरवी गरेर कहिले मरेको सांसद बिउत्याउन उहाँले यहाँले ठुलो योगदान गर्नुभएको छ।
हो। मैले भने न
यहाँ विधिको शासन खडा गर्न चाहनुहुन्छ, तर उनीहरू किन गर्दैनन् त?
होइन, यो हो भने नि कहिले कहिले के हुन्छ भने हरेक सरकारमा हरेक विषयमा चलाक मान्छे गद्दीमा पुग्छन्, यिनीहरूको मेल हुन्छ, बुझ्दैन? मफियाहरूको मेल हुन्छ, सज्जनको कठिन हुन्छ। त्यसैले यो हाम्रो नेपालीको गल्ती हो। म त अझै पनि नेपाली हात जोडेर भन्छु कि हामीलाई सोफा चाहिँदैन, हामीलाई एसी चाहिँदैन, हामीलाई 3 करोडको गाडी चाहिँदैन, हामीलाई खाना एक मुठी धान चाहिएको छ, चामल चाहिएको छ, त्यो दिनुहोस्। हामी सिटीमा लिन चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ, काम दिनुहोस्। म बिरामी छु, औषधि दिनुहोस्। मेरो बुद्धि छैन, बुद्धि दिनुहोस्। त्यो दिँदैनन्। यी अधर्मको हातमा सरकार छ, अथवा देश चालिरहेको छ, हामी अन्जान जनता छ, असफल जनता छ, जनतालाई निष्क्रिय पारेका छन्, निष्क्रिय पारेका छन्, कमजोर बनाएको छन् जनताले।
अब यो अधर्महरूले शासन चलाइरहेको बेला राष्ट्रिय परिचय पत्र जस्तो गलपासो आयो, त्यो किन आयो, कसरी आयो, कहाँबाट आयो, त्यो धेरै चर्चा भइसक्यो। त्यसको विषयमा सर्वोच्चको पूर्ण इजलासले जुन पूर्ण इजलासबाट जुन फैसला आयो, यो सार्वभौम सत्ता र नेपाल र नेपाली नागरिकलाई न्यायिक निराशा पैदा गरेको छ। यो विषयमा के भन्नुहुन्छ नेपाली नागरिकले? उनीहरू निराश छन्।
मैले भने भने अर्थशास्त्रमा पिरियडिक अर्को भन्छ, मैले जनताले खाना पाएको छैन, कुखुरा छैन, आज अर्बौँ रुपियाँ सरकार खर्च भइरहेछ, किन? के आवश्यकता पऱ्यो? आवश्यकता देखाइदिएन। दोस्रो सरकार मात्रै होइन, मैले सञ्चालनलाई 3 दिन जानुपर्छ, पहाड 3 दिन जानुपर्छ अड्डामा, ती जनताको खर्च होइन।
आज खर्बौँ रुपियाँ खर्च भइरहेछ। यसले हिसाब गर्नु तपाईँ, जनताको पैसा 10 रुपियाँ हुन्छ, होटलको चियाको खर्च, फोटोको खर्च, कर्मचारीको खर्च जोड्नु त अर्ब खर्ब रुपियाँ गइरहेको। के चामल दिन सक्नु, खेती दिन सक्नु, तर एउटा सञ्चय गरेर खर्ब रुपियाँ उडाइरहेको छ। यो आर्थिक प्रणाली हो, कस्तो अर्थ हो त्यो? अर्थ प्रणाली हुन्छ, बुझ्दैन? कुन चिज गर्नुपर्छ त्यो गर। हाम्रो नेपाल पानी, जल, जङ्गल, आज विद्युत हेर्नुहोस् न, आज पानीले गर्दा विद्युत कति सञ्चय भएको छ होइन? त्यो गर्नुहुन्न, सञ्चय गर्नु। खर्बो हिसाब गर्नु, खर्बो सरकारको खर्बो अर्बो, जनता सबैजनाले खर्बो खर्च भइरहेको उखा यी इम्पोसिबल। लड्नु अझ भन्नुहुन्छ त्यो पहाडको हिममा बसेको भोटेलाई त्यो पैसा छ, त्यसले पाउँछ सुविधा, त्यो मुसाले पाउँछ, जो झुप्रीमा बसिरहेको छ।
यो त राज्यले गर्न सकेन। अब न्यायपालिकाबाट पनि नेपाली जनता निराश हुनुपर्ने अवस्था आयो क्या। राष्ट्रिय परिचय पत्रको फैसलामा पूर्ण इजलासबाट जुन आयो नि, प्रधान न्यायाधीश स्वयं बस्नु भएको छ, जनताले राष्ट्रिय परिचय पत्रको विरोध गरेको छ, जनअदालत सबैभन्दा ठुलो त जनअदालत होला नि। अब तपाईँको सर्वोच्च अदालतले जनतालाई निराशा हुने गरी जुन आदेश दियो, अब कहाँ जाने त हामी? अमुक व्यक्ति र समूहको चरणमा जानुपर्ने व्यवस्था उत्पन्न भएको हो न्याय खोज्नका लागि। यस सम्बन्धमा यहाँको भनाइ के छ?
अब एउटा कुरा भन्नु है तपाईँलाई, यो डिसेम्बर 9 को के मिटिङमा, 12 मिटिङमा गण्डकीको गभर्नरले के भन्यो, मैले अदालतको मुख हेरेको थिइनँ, म बस्ने मुद्दा लाग्यो, मैले मुद्दा हेर्दा के देखेँ, न्यायाधीशलाई के देखेँ, कुनै नेता हो कि जस्तो लाग्यो मलाई, राजनीतिक नेता, उहाँको शब्द बुझ्दैन। अब त्यसरी अब किन गरे म सोच्नु, अहिले पनि हिसाब जोड्नु होला माने न्यायाधीशहरू कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही त्यो एमालेको पछि लगुवा छन्, गएर हेर्नुहोस् के गर्नुहोस् तपाईँ। उनीहरूको कुनै आदेश आयो होला, त्यो आदेश पालन गरे होलान्, तर त्यो अहिले भन्न सकिने कुरा भएन। त्यसैले मुख्य कुरा फैसला हेरौँ, अनिखेर कमेन्टले सही सही र गैर सही भन्नु।
तर बाहिर सञ्चार माध्यममा आएअनुसार त राष्ट्रिय परिचय पत्र सम्बन्धी रिट अब खारेज भयो, सधैँका लागि यो मुद्दा चल्दैन, यो अब खारेज भयो भन्छन् त हो।
त्यो मुख्य के पुनरावलोकन हुन सक्दैन, तर त्यो पनि हुनसक्छ। हेर्नुहोस् है कति अन्याय छ, अन्याय छ।
अनि यो मुद्दा खारेज भएको हो अब
अहिले खारिज भएको, तर न्यु ट्रायल भन्छन्। हेर्नु अमेरिका न्यु ट्रायल भनेको कस्तो कस्तो हो भने अमेरिकाको कुरा भन्छ। एउटा स्टोर किपरलाई चोरी मुद्दा लाग्यो, पछि बाबु मैले गरे होइन, केही वकिल लाग्यो, उसले सबै खन्ता थियो, त्यो चोरीको सामान तपाईँको घरमा देखियो, मैले चोरी ठहरेन नि, त्यसलाई रिट्रायल भन्छन्। आजकल केदार मैनाली जापानमा एउटा केटी माऱ्यो भने जन्म क्या सर्वप्रथम फैसला गर्यो, एउटा वकिलले अनुसन्धान गर्यो, रिट्रायल। आज केदार मैनाली नेपाली 6 करोड रुपियाँ पायो खजाना, रिट्रायल गर्नुपर्छ, यसलाई रिट्रायल गर्नुपर्छ, हो रिट्रायल गर्नुपर्छ।
यसको रिट्रायल गर्नुहुन्छ तपाईँहरू? फेरि सर्वोच्च जानुहुन्छ?
जब सर कानुन चाहिँ अमेरिकाको पनि त्यही कानुन होइन, रिट्रायल चाहिँ कानुनमा हाम्रो पुरानो कानुन छ। हाकिमनामा कस्तो छ भने हाम्रा हजुरले कुनै निर्णय गर्यो भने त्यो गलत निर्णय छ भने कार्य गर्दाखेरि त्यो विचारले जाहेर गर्नुपर्छ, अगर जाहेर गर्नु नालायक ठहरिन्छ। रिट्रायल हामीले हाकिमनामा हामीले रिट्रायल छुट्टै गरिरहेको छ नि, किन रिट्रायल नगर्ने, गर्न सकिन्छ रिट्रायल,
यो पूर्ण इजलासले गरेको पनि रिट्रायल हुन्छ?
हो रिट्रायल गर्न गर्नुपर्छ। अमेरिका जस्तो गर्छ भने, जापान जस्तो गर्छ भने नेपाल कुन ठुलो हो?
कहिले जानुहुन्छ तपाईँ रिट्रायल?
म भन्नु अमेरिकाको मोबाइलको केस उठाउनु हेर्नुहोस् न, केदार मैनालीको मुद्दा हेर्नुहोस् न, जापानको जन्मकैद गरेको मुद्दा हो, फुर्सद पायो, 6 करोड पायो खजाना ए नेपालीले। रिट्रायल भएन, जापानले रिट्रायल गर्ने, अमेरिकाले रिट्रायल गर्ने, काम त उही हो नि होइन? उहाँ पनि सबैको अन्तिम फैसला भन्दैन, तर रिट्रायल त हुँदो रहेछ नि। के अरे न्याय ठुलो कि कानुन ठुलो? ल भन्नुहोस्, न्याय ठुलो कि संविधान ठुलो? न्याय हो ठुलो। तर यसलाई न्याय गर्नको निम्ति यो त यो असम्भव भनिरहने, यो हुनै सक्दैन। खर्बौँ रुपियाँ खाना पाउँदैन जनता, औषधि पाउँदैन, खर्बौँ रुपियाँ उडाउने, खर्ब रुपियाँ खर्च गर्ने।
यो राष्ट्रिय परिचय पत्र के का लागि जरुरी रहेछ? नागरिकताको सट्टामा भनिएको छ।
हे मलाई यसमा के लागेको छ शङ्का, मलाई के शङ्का लागेको छ भने बिना पुराणले बोल्नु हुँदैन, तर यसमा मफियाहरू र कुनै अन्तर्राष्ट्रिय गिरोहको हात छ, हुँदैन? मेरो आफ्नो शङ्का त्यही छ, हुँदैन? अन्तर्राष्ट्रिय गिरोहले के अन्तर्राष्ट्रिय गिरोह के हुन्छ भने, अब तपाईँलाई शिकार खेल्नु पऱ्यो, म मफिया छु भन्नुहोस्, तपाईँ यस्तो रहेछ थाहा हुन्छ नि मलाई, होइन? जस्तो भने तपाईँ यो के अरे हाम्रो ग्लोबल IT छ नि, मेरो जीवनी लेखेको छ, ल कहाँ पायो मेरो जीवनी? ल के पनि सबै जीवनी के छ नि वाइटी अहिले कम्प्युटर पनि आउँछ नि, मेरो जीवनी लेखेको छ, कहाँ आयो? यस्तै त्यो हरेक मान्छेको जीवनी, हरेक मान्छेको जीवनी को मान्छे कस्ता, को मान्छे चोर, को मान्छे मफिया, मफियाको सङ्गत गर्न सकिन्छ होइन। त्यसैले मलाई के लाग्छ भने यो एउटा अन्तर्राष्ट्रिय गिरोहको चाल हो, बुझ्दैन, कुनै अनिष्टकार छ, त्यो अहिले हाम्रो ज्ञान छैन, त्यो पछि खुल्न आउनेछ।
अब अहिले मैले यहाँसँग कुराकानी गरिरहेको बेला आम जनतामा एक प्रकारको त्रास पैदा भएको छ। सर्वोच्चले भनेको छ कि अब जग्गा कारोबार गर्न, बैङ्कको खाता खोल्न, पेन्सन पाउन, सामाजिक सुरक्षा भत्ता पाउन, यी सबै गर्न चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य भनेर भनेको छ। अब अदालतले त्यो कुरामा बल पुग्यो, अदालतको त्यो फैसलाले।
हो
अब जनताले के गर्ने त भन्नु त? कति मान्छेहरू योभन्दा अगाडि हामीले धेरै पटक यो राष्ट्रिय परिचय पत्रका विषयमा संवाद गरेका छौँ, प्राविधिक विषयसँग पनि सम्बन्धित व्यक्तिसँग गरेका छौँ, कानुनसँग सम्बन्धित व्यक्तिसँग, रामेश्वर राउत मातृदाससँग त हामीले पटक पटक गरेका छौँ। उहाँले कानुनी रूपमा भन्नुभएको छ कि यो राष्ट्रिय परिचय पत्र यदि कसैले बनाएको छ र कसैलाई बनाउन लगाइएको छ भने देशमा होस् विदेशमा होस् उसको ज्यान सुरक्षा छैन, ऊ जहाँ पनि मारिन सक्छ भन्नुभएको छ। अब कुरा के रह्यो भने बैङ्कको खाता खोल्न नभई नहुने भयो, सामाजिक सुरक्षा भत्ता, पेन्सन पट्टा, जग्गा कारोबार, यो सबैमा लगेर राष्ट्रिय परिचय पत्र लगाइदियो। अब जनताले के गर्ने, नागरिकले के गर्ने? तपाईँ जस्तो एउटा ज्येष्ठतम ज्येष्ठ अधिवक्ताले के भन्नुहुन्छ नागरिकलाई?
हेर्नुहोस्, जस्तो चाहिँ एम्बुसको मुद्दा हो नि, अर्बौँको पर्छ एम्बस, त्यसै यो पनि चाल भने चाल, अर्बौँको चाल हो यो। यो भोलिको स्वाहा गर्ने ऊ हो, क्यारेक्टर एसेसमेन्ट गर्ने हो, मान्छे चिन्ने हो, को मान्छे कहाँ छ त्यो पैसा पैसा थाहा हुन्छ। जस्तो मैले ग्लोबल भने नि, मेरो जीवनी दिएको छ त्यहाँ, कसरी थाहा पायो बुझ्दैन? त्यसै एउटा ठुलो खतरा हो। दोस्रो एउटा कुरा हुन्छ, मैले बार भन्दैछु, मसँग नागरिकता छैन, दिँदैन, म नागरिक होइन, मैले लिनु पनि बाध्य, संविधानले कानुनले लिन बाध्य छ। जो ब्याङ्कको हिसाब भन्छ नि गलत हो। म नेपाली हुँ भन्नु सिधै हो, गैर उजो पऱ्यो नि होइन, त्यो पनि चाहिन्छ। खालि खर्च गराउने, दुःख दिने, यही पऱ्यो होइन, यही हो।
अनि काम त ठप्प भयो त, जनताको चुलो बल्न छाड्यो। बनाउन्न भन्दाखेरि नागरिकताको सट्टामा म राष्ट्रिय परिचय पत्र बनाउँदैन, म नागरिकताले काम अगाडि बढाउँछु, म मेरो ज्यान धरापमा पार्दैन भन्ने नागरिकले न बैङ्कमा खाता खोल्न सक्छ, न पेन्सन खान सक्छ, न सामाजिक सुरक्षा भत्ता पाउन सक्छ।
हो।
अब के गर्ने त उसले? तपाईँहरू कानुनी लडाइँ त लडिदिइराख्नु भएको छ, जनता त अप्ठ्यारोमा पर्यो नि।
यो चाहिँ एकचोटि गोपाल घिमिरे सब सोध्नुहोस्, बुझ्दैन के बारले अगाडि बढाऊ भन्नुहोस्, बारले आन्दोलन गर्नुहोस् भन्नुहोस्, भन्नुहोस्।
किन बारको अध्यक्ष किन उहाँलाई भन्ने?
गोपाल घिमिरे अध्यक्ष हो, के अरे यो अन्याय गर्ने घोर हो
अनि बारको अध्यक्षले न्याय दिनुहुन्छ त?
के
बारको अध्यक्षले न्याय दिनुहुन्छ? प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समेत यसको पक्षमा उभिएर फैसला गर्नुभएको छ।
गल्तीलाई स्वीकार गर्नै पर्छ। न्युट्रलको कुरा भन्यो नि, त्यो अमेरिका जस्तो मान्छेले स्वीकार गर्यो भने जापान जस्तो स्वीकार हुन्छ, हामी स्वीकार नगर्ने, नसुधार्ने।
होइन, तपाईँले सञ्चार माध्यमबाट भन्नुभयो, कानुनी रूपमा त उहाँहरूले सबक सिकाउनु पर्यो नि त, कसरी सिकाउने त कानुनी रूपमा?
एउटा फेरि भन्छ, हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ प्रेमबहादुर, उहाँले के भने हदम्यादले न्याय मेट्न सक्दैन, हदम्यादले न्याय मेट्न सक्दैन। हेर्नुहोस् है, दोषी दर्ता, दोस्रो प्राकृतिक न्याय हो, छ कानुन, त्यो न्यू ट्रायल हामीले लागू गर्नुपर्छ।
कहिले जानुहुन्छ तपाईँहरू अदालत?
के
न्यू ट्रायलका लागि अदालत कहिले जानुहुन्छ तपाईँहरू?
गर्नु पऱ्यो? मैले भने नि तँलाई, मलाई देखाइदिनु। आजकल प्राकृतिक न्यायको कुरा उठिरहेको छ, कैयौँ फैसला भइसकेको छ, प्राकृतिक न्यायको कानुन छ, संविधान छ, छैन। त्यसै दूषित दर्ता कानुन छ, तर दूषित स्वीकार गर्छ, त्यसै न्यू ट्रायल स्वीकार गर्नुपर्छ,
तपाईँहरू अदालत जानुहुन्छ?
जहाँ स्वीकार गर्नुपर्छ।
अब यो कुराले नि, जस्तो तपाईँ त अहिलेसम्म तपाईँ झन्डै अब 100 वर्ष पुग्न थाल्नुभयो, तपाईँको आफ्नो परिचय भनेको नागरिकता हो, मुख्य परिचय,
हो, मुख्य चाहिँ संविधान परिचय हो त्यो, मेरो परिचय संविधानले मलाई स्वीकार गर्यो। त यो जन्म यसरी जन्मिन्छ त नागरिक भयो, म नागरिक भएँ, केही मलाई केही चाहिँदैन, मलाई कुनै यहाँ निधारमा म नागरिक पनि लेख्ने होइन, मेरो संविधानले दिएको छ लेखा हो।
त्योभन्दा माथि त केही छैन। तर संविधानले दिएको नागरिकता, तपाईँको निर्वाचन मत हाल्ने मतदाता परिचय पत्र छ नि, त्यो पनि तपाईँको बारमा चाहिँ तपाईँको वकिलको परिचय पत्र छ, लाइसेन्स छ होइन।
हो, त्यो परिचय पत्र हो, परिचय त्यो त आवश्यक छ, त्यो हो। हो हो
अब मेरो पत्रकारिताको परिचय पत्र छ, नागरिकता छ, भोट हाल्ने परिचय पत्र छ, लाल पूर्जा छ, जग्गाको लाल पूर्जा छ, यो हाम्रो नेपाली नागरिकको परिचय हो।
हो
अब राष्ट्रिय परिचय पत्र जस्तो त्यो पासो अगाडि आइसकेपछि यी त सब खोटो भएनन्। अब खोटो भएनन्,
हो। यो कहिले कहिले के उखान छ भने बुझ्दैन, हस्ते पोल्दैन पोल्दैन, हात्तीको खुट्टाको सामने माने संविधानको सामने कमिलाको खुट्टाले के काम लाग्छ? हस्ते पोल्दैन होइन। त्यसैले यसलाई न्युट्रलै गर्नुपर्छ।
त्योभन्दा अर्को उपाय छैन।
छैन किन न्युट्रल भन्दा भन्नुहोस् न, हाम्रो पहिले 86 अहिले पनि छ, कुनै कानुनले मलाई असर गर्यो भने फेरि हामी उजुर गर्न सक्छौँ।
अब यो
उहाँले छ नि सोध्नुहोस् न, अर्को जनता उठाउने फेरि उजुर गर्ने बदल गर्ने फैसला। जो पुरानो 86 नम्बर जस्तो हुन्थ्यो, अहिले त दफा अहिले याद भएन, अहिले पनि त्यो व्यवस्था छ भने अरू जनता उठाउने फेरि मुद्दा गर्ने, यो फैसला बदल गर्ने, न्युट्रल हुँदैन कि 86 नम्बर र पुरानो 86 नम्बर अनुसारको गरौँ। मेरो अधिकार उहाँले उजुर गर्दा हुन्छ, त्यो फैसलाले हुन्छ मेरो अधिकार।
तपाईँ मान्नुहुन्न त्यो फैसला?
के म त फैसला नहेरिकन भन्नु छैन, त्यो त अहिले साधारण रूपमा मान्दिनँ।
त्यो फैसला मान्नुहुन्न? मान्नुहुन्न किन? यदि तपाईँले योभन्दा अदालतको मानहानि हुँदैन, अदालतको मानहानि हुँदैन तपाईँले यो फैसला मान्दैन भन्दा तपाईँ जतिको ज्येष्ठ वकिलले।
मलाई माने ल के हेर्नु, त्यो कुरा के भन्न चाहन्छु भने, के भन्न चाहन्छु भन्छु, मलाई तपाईँ जस्तो सोध्यो, तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, को भ्रष्टाचार? मैले प्रधान न्यायाधीश बुझ्नु भने, मैले त्यो प्रधान न्यायाधीश त्यहाँ सिम्बोलिक हो। सर्वोच्च फैसला के हो थाहा छ? प्रधान अपमान होइन, अहिले लागेन प्रधान छैन, अपमान होइन।
हो।
तर सबैले के भन्छ, कृष्ण भण्डारी भनेको कानुन र न्यायको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन। गरेन गरेन, यहाँ नजिक छैन, हुँदैन। त्यसो सत्य बोल्नु। अर्को कुरा भन्छु, मैले 48 भने अदालतमा मफिया बस्दा थियो, अहिले मोबाइल पनि बस्यो, किताब पनि रिसाउनु आउँछ। मैले हेर्नुहोस्, सत्य बोल्नु अधर्म होइन, बरु सत्यलाई छोप्नु अधर्म हो। सत्य भन्नुहोस् न, मोबाइल पस्यो पसेन अदालतमा? मैले पसेँ भन्नु त छैन भने भन्नुहोस् त, तपाईँ अधर्मी कि म अधर्मी? मैले सत्य भने तपाईँ असत्य भन्नुभयो, भन्नु भएन। कुनै अवहेलना मुद्दाले सत्यलाई छोप्न सक्छ? जस्तो मैले उदाहरण दिएँ नि, मैले सत्य बोलेँ नि, होइन? भ्रष्टाचार छ छैन? त्यो हेर्नु, प्रधान न्यायाधीश विचार के भन्छ थाहा छ? 99% न्यायाधीश भ्रष्ट, 99 न्याय विचार भन्नु, 98 वकिल भ्रष्ट भन्नु उहाँले। उहाँलाई मुद्दा लाग्यो। रामप्रसाद मिटिङ गर्नु वकिल न्यायाधीशहरूको, त्यो विषय के भन्छ? अब उपरान्त हामी घुस खान्नौँ भन्ने प्रतिबद्धता। त्यो अगाडि घुस खायो नि, होइन? खाएन, सत्य होइन।
तपाईँ मान्नुहुन्छ 99% न्यायाधीश र 98% वकिल भ्रष्टाचार छन् भन्नेमा तपाईँ कृष्णप्रसाद भण्डारीको मत चाहिँ के हो?
सुन, मैले स्वीकार गरेको छु नि, त्यो त विश्रान्तिले भने हो, प्रधानमन्त्रीले भने हो, विश्रान्तिले भने, मैले होइन।
सही हो त्यो?
मैले के सोधेँ भने के भने master library servant, master library servant हुन्छ, लाइब्रेरी हुन्छ, विशेष लाइब्रेरी हुन्छ। आज भ्रष्टाचार छ भने कुनै जुनियर न्यायाधीश भ्रष्टाचार त्यो प्रधान न्यायाधीश हो। आज क्षमता पर्छ 137 न्यायको गरिमा, न्याय राख्ने काम प्रधान न्यायाधीशको। भ्रष्ट न्यायाधीश राखेको छ भने त्यसको जवाबको प्रधान न्यायाधीश होइन, हो कि होइन? भेरियस अर्कै उदाहरण दिन्छु, कृष्ण विष्ट, कृष्ण कथा सुन्नु त, सिंहदरबार आगो लाग्यो, उसले राजीनामा गर्यो।
छैन।
राजा ए तैँले आगो लगाइस् किन राजीनामा? यसको रक्षा गर्ने मेरो कर्तव्य थियो, मैले सकिनँ। यति मात्रै होइन, रामराजा प्रसाद आयो नि, रामराजालाई शपथ गरेर नदिनु, भित्र बस्न नदिनु भन्ने राजाले भन्यो, सकेन, राजीनामा गर्यो, सकेन, राजीनामा गर्यो। एउटा हाम्रो जस्तो कृष्ण विश्वको पनि बाटो नपक्ने तपाईँ उदाहरणै छैन, हेर्नुहोस् न।
नैतिकताको कुरा।
यही त्यसो नि,
अब यसरी आएको यो फैसला चाहिँ तपाईँले मान्नु भएन, तपाईँले म मान्दिनँ भन्नुभयो होइन?
हेर्नु हो, मान्दैन मलाई, होइन होइन, मैले मानिनँ भने मलाई कर गर्न सक्छ?
तपाईँले
त्यही भन्नुहोस् न, मान्दिनँ, कर गर्न सक्छ? मलाई जेल हाल्न सक्छ? छ कानुन, त्यही छ नि।
अब समाजले के गर्ने त? तपाईँले त मान्नु भएन, यो असंवैधानिक अन्याय समाजका लागि मान्य र स्वीकार्य होला?
म त समाज छ जनता छ के भन्छु भने, हेर आज त म संसार धेरै घुमेको छु, म चाहिँ अरू संसार राजनीति गरेको छु नि, मैले धनिक भनेको जसले ईश्वरले दिया हुन्छ नि त्यसलाई धन भन्छ।
हजुर।
रुस धेरै धनिक छ, जहाँ म 14 पटक गएँ, धेरै धनिक। मेरो नेपाल धेरै धनिक छ, अति धनिक छ। एउटा खरे खोलाले हाम्रो खरे खोलाले सिँचाइ गर्न सक्छ, यति धनिक छ। आज बिजुली हेर्नु, आज कति भएको छ, सिमेन्ट हेर्नु, हाम्रो ढुङ्गा। एउटा कुरा फेरि त भनौँ, 86 सालमा भारतमा एउटा मिटिङमा म गएको थिएँ, फ्रेन्डसिप। मैले भने ए दोस्ती गिभ एन्ड टेक, नभए दोस्ती चल्दैन। श्रीलङ्का के दिन्छ ल भन, नारियल लौङ यही देला, चिया दिँदैन, चिया दिँदैन। पाकिस्तान के देला, रुई कपास, बङ्गलादेश के जुट। नेपाल हेर, नेपाल हेर भन्यो। आज लखनऊदेखि पूर्व, सिलगढी पश्चिम बालु छैन। My tin stand makes your building, my pebble, my stone, my cement, my water. गङ्गाको उसो हराभरा गरिदिन्छ। यति धनिक देश जसले आफू खुवाउँदैन कि हामी गङ्गाको उत्तर लखनऊदेखि त्यसलाई खुवाइदिन्छ, धनिक बनाइन्छ, यति तागत छ हामीसँग। तर के गर्ने, अधमहरूको सरकार पुग्यो, बुद्धिहीनताको सरकार पुग्यो, के गर्ने? जनता सुतिराखेका छन्, कुम्भकर्ण निद्रामा छन्। त्यसरी कुम्भकर्ण निद्रालाई रावण उठाउनु पऱ्यो, जनता उठ्यो भने सबै कुरा हुन्छ। त्यही हो,
अब यो राष्ट्रिय परिचय पत्रको विषयमा पनि जनता उठ्नु पर्यो होइन?
उठ्नु पऱ्यो।
जनताले के गर्ने त? सडकमा आएर राष्ट्रिय परिचय पत्र विरुद्ध नारा जुलुस गर्ने अथवा यसको अवज्ञा गर्ने?
होइन,
अब नबनाएर हुन्छ कि नारा जुलुस गरेर हुन्छ कि जनताले जनस्तरबाट के गर्ने? यहाँको आह्वान अपिल के छ?
मैले भने नि, अहिलेको नयाँ कानुन अनुसार कुनै फैसलाले मलाई असर पार्छ भने त्यो फैसलालाई बदर गर्नलाई अधिकार छ। हरेक जनता त्यो फैसला बदल आवेदन हो, त्यही अदालतमा जानुपर्छ, हरेक मान्छे जानुपर्छ, हो जनता जानुपर्छ।
जनता,
ए मेरो जनताको अधिकार खोज्छ भइन्छ, उहाँले हार्दै म हार्छु छैन, कानुनी व्यवस्था छैन, उहाँ कानुन व्यवस्था छैन, कानुन छ नि। मलाई असर पऱ्यो भने मैले गर्न जान सक्छु नि, सक्दैन।
अब हरेक जनता 3 करोड जनता सर्वोच्चमा आउने त सम्भवै हुँदैन नि।
जति जान्छ जाने, सरासर उज्यालो जाने, हिँडेर गर्ने। किन आन्दोलन गर्दाखेरि कठिन पर्छ, त्यहीँ बार लगाइदिने, बुझ्नु, रिटको बार लगाइदिने भएन,
तपाईँलाई आज पनि कानुनी राज्य छ देशमा भन्नेमा विश्वास छ?
छैन, कानुन सधैँ छैन, कसले भन्छ मलाई विश्वास छैन।
अनि हामी त संवैधानिक लोकतान्त्रिक गणतन्त्र नेपाल भन्छौँ नि। लोकतन्त्र गणतन्त्र संवैधानिक भनेको अथवा यो व्यवस्था भनेको अहिले चलिरहेको भनेको त विधिको शासन हुनुपर्छ होला, न्यायपालिका कार्यपालिका र व्यवस्थापिका शक्ति सन्तुलनको आधारमा चल्नुपर्छ होला। आज चले जस्तो लाग्छ यहाँलाई? अनि त्यहाँ गएर जनताले के न्याय पाउँछ?
त्यो हेर्नुहोस्, यो तपाईँले जति कुरा बोल्नु हो नि, एउटा हाम्रो नेपालीमा के भन्छ, राजाको ऐन बाठाको चैन, त्यो अहिले पनि लागु छ, बुझ्नु न, लागु छ, छैन छैन।
आज पनि लोकतन्त्र छैन, गणतन्त्र छैन, के छ अहिले?
मैले भन्नु न कानुनी राज्य छ यहाँ, लुटतन्त्र छ।
के तन्त्र छ त?
फैसला हेर्नुहोस् कति लुटतन्त्र छ, तपाईँको गणतन्त्र छैन, प्रजातन्त्र छैन, छ र? मैले भने प्रजातन्त्र भनेको तपाईँ एसीमा बस्नुहुन्छ, त्यो पछि म मुसर फुस गरेर बस्नु, खैर परार गरेर बस्छ नि, त्यो जनता होइन, त्यसको अधिकार नेपाल होइन। तपाईँलाई एसी चाहियो, 3 करोड गाडी चाहियो तपाईँलाई, हुँदैन
तर कागजमा त लोकतान्त्रिक गणतन्त्र नेपाल छ कागजमा।
हो। कागजमा त्यो मेरो निम्ति होइन, त्यो लुटाहरूको निम्ति हो गणतन्त्र त, मेरो त गणतन्त्र छैन छैन।
त्यसो भए हामीले पटक पटक गरेको परिवर्तन चाहिँ कसको लागि रहेछ त?
कसलाई
पटक पटक परिवर्तन गऱ्यौँ नि। 7 सालमा राणा शासन फाल्यो, प्रजातन्त्र ल्यायौँ भन्यौँ, 46 सालमा पञ्चायत फाल्यौँ, बहुदल ल्यायौँ भन्यौँ, 62 63मा त राजै फाल्यौँ, गणतन्त्र ल्यायौँ भन्यौँ, त्यो कसका लागि रहेछ त?
हेर्नुहोस्, तपाईँ अझ इमान्दार हुनुहोस्, इमान्दार। दारू खानुहुन्छ, पैसा लिनुहुन्छ, जात हेर्नुहुन्छ, धर्म हेर्नुहुन्छ, भोट दिनुहुन्छ। अझ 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 एउटा अझै भन्नु, पुरानो विश्वप्रसाद कोइराला, सुवर्ण शमशेर, पुष्पलाल, मनमोहन, तुलसीलाल आज छ कोही नेता? नदेखाइदिन्छ, नदेखाइदिन्छ, त्यसको पछि हामीलाई देखाइदिन्छ। चाहे काङ्ग्रेस, बीपी, गणेशमान, कम्युनिस्ट, पुष्पलाल, तुलसीलाल छैन, आज छ कोही? देखाइदिनुहोस्। अहिले मैले भनिहालेँ, अहिले हाम्रो देशमा गणतन्त्रको नाउँबाट, गणतन्त्रको आभारमा आज लुटतन्त्र छ, गणतन्त्र होइन, लुटतन्त्र। जसले पायो लुट्यो।
अब यो हिसाबले देश त अगाडि जाने सम्भावना देखिएन। फेलियर राष्ट्र भयो भन्छन्, राष्ट्र असफल भयो भन्छन्। अब तपाईँले देखेको बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर पनि छैनन्, पुष्पलाल, तुलसीलाल, मनमोहनहरू पनि छैनन्। अब कसले चलाउने त यो देश?
मैले यो 3-4 दिन भयो नागरिक पत्र पढेको, श्रीलङ्काको हालत हुनसक्छ नेपाल, बङ्गलादेशको हालत हुनसक्छ नेपाल।
कसरी यो देश बच्छ त अब? हजुर,
आज हामी मधेसमा जन्मेको, मधेसमा जन्मेको हामी हो, तर हामी पहाडै भइयो, हाम्रा घर लुट छैन, जान सक्दैन हामीहरू आफ्नो घरमा, हामी जन्मसम्म जान सक्दैन। यो घर चाहिँ मेरो जहाँ जन्मे जन्मभूमि गरासी म रौतहट मान्छे। आज त कुनै रौतहटमा कुनै सम्पत्ति आर्जन गर्न सक्दैन, म कुनै लगानी गर्न सक्दैन। त्यहाँ मधेस पहाडीको हुन्छ, पहाडी जित्न सक्दैन, मधेस जित्छ, गोवार जित्छ, अरू जित्न सक्दैन। जातीयता, दारू पानी, पैसाको बहु, एउटा पनि गरिब मान्छे मान्य देखाइदिनु मलाई चाहिँ त्यो गरिबको अधिकार छैन, सक्छ? के अरे लुटेका छन्, खर्च गर्छन् होइन।
भनेपछि अब विकल्प के त? मान्छेले यो गणतन्त्रको, यो लोकतन्त्रको, यो अहिलेको सङ्घीय व्यवस्थाको विकल्प खोज्न थालिसके, विकल्प खोज्ने बेला भएको हो
अहिले संसारमा म राजनीति शास्त्रमा विद्वान मान्छे हो। अहिले संसारमा मान्छे बडो चिन्तित छन्, बडो चिन्ता छन्, बुझ्न?
संसारभरकै मान्छे।
संसारभरि चिन्तित, प्रजातन्त्र छैन। माने अमेरिका जस्तो ठाउँमा ट्रम्प जस्तो मान्छे जित्यो, बुझ्न? पैसा अर्बौँ चन्दा कसले? धनिकले, त्यो धनले चुनाव गर्यो। आज गरिब अमेरिका राष्ट्रपति हुनसक्छ? देखाइदिन्छ। खालि एउटा अब्राहम लिङ्कन भयो गरिब, कोही हुन सक्यो? त्यसैले यो प्रजातन्त्र भनेको लुटतन्त्र हो, यो प्रजातन्त्र धनीको हो, गरिबको होइन, जनताको होइन। त्यसैले जनताले आफ्नो अधिकार लिनुभयो। आजकल फेरि आज विद्वानहरू के भन्छ, जम्मा यिनीहरू दुईवटा कुरा सोचिराखेको छ, एउटा समाजवाद, अर्को तानाशाही। सरकार तानाशाही हुनुपर्छ। जस्तो उदाहरण दिन्छु, गद्दाफी लिबियाले स्वर्ग बनायो, सद्दाम स्वर्ग बनायो, बनाउन सक्दो रहेछ नि, होइन? त्यसैले आजकलको राजनीति शास्त्रले के भन्छ भने कि देशमा तानाशाही हुनुपर्छ कि समाजवाद हुनुपर्छ। समाजवाद भनेको मेरो मुसर पनि राष्ट्रपति हुनसक्छ, बुझ्दैन? यही दुईवटा बाटो
भने अब कि देश तानाशाही कि समाजवाद, त्यो यो विकल्प त्यो के गरेपछि आउँछ त?
हो, कि समाजवाद हो, त्यही हो विकल्प। मैले उदाहरण दिएँ नि, गद्दाफी स्वर्ग बनायो लिबियाले, अहिले छ, आज छ नि। इराक स्वर्ग बनायो सद्दामले, तानाशाही बनाएन। त्यसैले कुनै पनि मैले मात्रै होइन, आजकलको राजनीतिक शास्त्र यही सोच कि देशमा कि तानाशाही जाऊ कि समाजवाद जाऊ, अरू विकल्प छैन।
कि समाजवाद ल्याऊ। अब त्यो दुईटा विकल्पमा कसरी जाने त?
के हामी समाजवादमा जानुपर्छ।
हामी कसरी जाने त्यो विकल्पमा कसरी?
किन हामी कहाँ चाहिँ पुष्पलाल छैन, हामी कहाँ मनमोहन छैन, हामी कहाँ विश्वेश्वर छैन।
अनि प्रचण्ड, केपी ओली, झलनाथ र माधव नेपालहरूले समाजवादमा लैजान्छन् जस्तो लाग्छ यहाँलाई?
हेर्नु, आज भनौँ तपाईँले समाजवादको गठन गरेको छ। म अर्को कुरा भन्छु होला, मेरो विषय भन्नु, समाजवाद के हो? गएर मेरो विश्वविद्यालय हेर्नु सिमरामा, हाम्रो विश्वविद्यालयका स्थानीय बासिन्दाहरूको एक जग्गा छैन, तर तिन चारवटा खपडा घरमा सबैको पक्का मकान छ, सबै पक्का मकान। गएर सोध्नु, बडा सुख भयो, बडा सुख भयो। अब म के गर्नु गएको छु थाहा छ? के गर्नु गएको छु? म 20 वटा गोठ बनाउँदैछु, गाई राख्ने गोठ बनाउँदैछु। तपाईँको घर छ, तपाईँले गाई पोस्न सक्नुहुन्न, सानो घर छ होइन, तपाईँको गाई मैले पोस्छु, मेरो गोठमा पोसिन्छ, मेरो गोठमा पोस्छु भने अब धान नरोप घाँस रोप, हिलो नलगाऊ, घाममा नतात, गाईको सेवा गर, दुध बेच, त्यो व्यवस्था मिलाउनु, यो समाज होइन र? त्यति मात्रै होइन, धेरै गाई एक ठाउँ राख्यो भने गोबर आउँछ होइन, गोबर, त्यो गोबर ग्यास हुन्छ, त्यो ग्यासलाई म चुलो दिन्छु, दिन्न? त्यो मल मेरो खेतमा जान्छ, मलाई फाइदा कि मेरो खेतमा मल आएन। मैले जनताले दुध पनि गाई पोस्छ दिने ठाउँ, दुध बेच्छ भने धान नबेच, दुध बेच, मैले गोबर पाएँ, ग्यास दिएँ, चुलो चलाइदिएँ, त्यो ग्यास निक्ल्यो मल मेरो खेतमा गयो, फाइदा भयो मलाई, भयो भएन? त्यो हो समाजवाद, भयो भएन?
त्यो कसले ल्याइदिन्छ त अब यहाँ?
के
यहाँ कसले ल्याइदिन्छ त? अब नेताहरू करोडौँ करोडका गाडी चढ्छन्, करोडौँ करोडका घडी लाउँछन्, लाखौँका जुत्ता लाउँछन्, लाखौँका पलङमा सुत्छन्,
होइन, यो त मैले भने हामी पिज्जाका सुगा नेपालीहरू एक मुठी खाएर दङ्ग हुन्छौँ, 2 वर्ष भए भोट दिन्छौँ,
त्योभन्दा माथि त उठ्न सकेका छैनौँ।
छैन। त्यो जनताको पनि कमजोरी हो।
अझै दुःख पाउने स्थिति देखियो है नेपाली जनताले।
अर्को कुरा पनि भनौँ म, नेपाली जनताको चित्र लेखा त मैले कुराहरू हाम्रो लक्ष्मण देवकोटा, लक्ष्मण देवकोटा के भने ए जनता यहाँ खान पाउँदैनौ, जाऊ लासा गएन। अर्को के यो बालकृष्णसम्म प्रहलाद नाटक पढ्नुहोस्, के भन्छ थाहा छ? यहाँ युद्ध हुनेछ, देव र दैत्यको युद्ध हुने, देव हार्नेछ दैत्य जित्नेछ, यहाँ दैत्य जित्यो, देव हारेको छ। हाम्रो कविहरूले भने न के
अहिले ठ्याक्कै त्यही अवस्था छ है।
अहिले अवस्था त्यही छ,
त्यही अहिले देव हारेको छ, दैत्य जितेको छ, बुझ्नु, यही हो।
दैत्य जित्या छ। अब देव हार्या दैत्य जित्या, अब न्यायालयले पनि न्याय दिन नसक्या, जनताहरू पीडित भएको, त्यो न्यायालयभित्र बहस गरेर निस्किँदै गर्दा वकिल कुटिन्छन्। तपाईँ जस्तै जुनियर वकिलहरू त्यहाँ कुटिनु भएको छ, हुन त उहाँ वरिष्ठ हो, उमेरको हिसाबले मैले जुनियर भने, बहस गर्दै गर्दा वकिल कुटिन्छ, कहाँ छ त? अब वकिल कुटिने देशमा न्याय कसले पाउँछ?
तपाईँ एउटा फेरि भनौँ, हामीले हाम्रो वकिललाई विद्वान बनायौँ। कसरी बनायौँ थाहा छ? फतेह जाने एउटा फतेह, के फतेह? Don't quote your version, quote the version of others. तिमी बकवास गर्न पाउँदैनौ। नजिर, कानुन, मिसिल मात्र। त्यसले के भयो? तपाईँले मिसिल पढ्नुभयो, तपाईँले नजिर पढ्नुभयो, तपाईँले कानुन पढ्नुभयो, तपाईँले विद्वानको कुरा पढ्नुभयो। कति विद्या पढेन। त्यसै मात्रै नि हाम्रो तपाईँले किताब सर्वोच्च किताब निकालेको छ अग्रज हामी निर्णय अदालतमा होइन, यहीँ को छ हार्दिक इन भनिन्छ बेलायतमा विद्या। हामी बस्दाखेरि कानुनको कुरा गर्थ्यौँ, पढ्नुहोस्, अहिले सबसे निकालेको किताब छ, उहाँले निकालेको किताब छ, पढ्नुहोस्। अग्रज हामीले गऱ्यौँ, मैले लेखेँ नि लेखमा 23 सालमा स्वर्णिम युग अफ the judiciary लेखेको छु। यति मात्रै होइन, तर मैले पन्जाबबाट म गएँ, my judiciary greater than many, Nepal bar supreme in world. किन सुप्रिम भने हामीले सुरुदेखि के गर्यौँ, access justice, liberalisation and legal association. 50 वर्ष पन्जाबले 50 वर्ष त्यो प्रोग्राम after 50 years to adopting we follow, we adopted, we action. यो हाम्रो नेपालको बानी हो। तब त्यसले गरेर हुन्छ।
तर वकिलहरू कुटिन थाले के, बहस गरेर निस्किँदै गर्दा वकिल कुटिनु त राम्रो भएन नि।
अहिले त न्यायाधीश न न्यायाधीश सुन्छन् न वकिल पढ्छन्,
न न्यायाधीश सुन्छन्,
न न्यायाधीश सुन्छन् न वकिल पढ्छन्।
कस्तो होला त हाम्रो देशको अवस्था हेर्नु त।
अब के गर्ने
सांसदहरू त्यस्ता, न्यायाधीश यस्ता, वकिल यस्ता, पत्रकार यस्ता, जनता त्यस्ता, यो देशको भविष्य के देख्नुहुन्छ?
हो?
तपाईँ त 100 वर्ष पुग्न थालिसक्नुभयो, शताब्दी पुरुष हुन थालिसक्नुभयो।
त्यसैले म मिडियासँग हात जोड्छु। मिडिया यो देशलाई कसरी बनाउन सक्छ भने मिडियाले नै सक्छ, हुँदैन, अरूले सक्दैन।
मिडियाले पनि बिगार्ने काम गर्न थाल्यो के।
अहिले त मिडिया पनि बिचरा गरिब छ नि, मिडिया पनि उही मफियाको पैसा खान्छ नि, होइन, उही मफियाको खाइरहेछ नि।
अब के भन्न चाहनुहुन्छ त नेपाली जनताले राष्ट्रिय परिचयपत्रको विषयमा?
म राष्ट्रिय पञ्चायतको विषयमा के भन्छ, जनताले के भन्छ भने तिमीहरू फेरि उजुरी गर, यो फैसलालाई बदल गर, न्यू ट्रायल, बुझ्दैन।
बडो
अमेरिकाले अपनायो, जापानले त हामीले अपनाउँ न, हाम्रो झन् हाम्रो पुरानो छ
अब एकपटक न्यू ट्रायलमा जनता सबै उठेर जागौँ, यहाँहरू नेतृत्व गर्न तयार हुनुहुन्छ, आशा छ।
हो, छ नि, न्यू ट्रायल गर्न सकिन्छ नि, छैन गर्नुपर्ने हो। हेर्नु न, अब उहाँ जस्तो भिड भनेको छइहाल्नुहुन्छ नि, होइन। ल धन्यवाद है।
हस्, यहाँको स्वास्थ्य सधैँ यस्तै रहोस्।
ल
फेरि अर्को पटक पनि यहाँसँग कुराकानी गर्ने अवसर पाइयोस्।
के अरे
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक नमन।
हेर्नुहोस्, नमस्ते, धन्यवाद है, मेरो दुईवटा बोल्न दिनु धन्यवाद।
हस्।
ल।